हेलो हेलो साथीहरू हो, न्यू वर्षा सप्लायर्स। यो चाहिँ हाम्रो पसल हो, यो चाहिँ हाम्रो दोकान हो। हाम्रो दोकान चाहिँ रहेको छ बुढा सुब्बा चोकमा। यो चाहिँ बुढा सुब्बा चोक, यो चाहिँ बुढा सुब्बा चोक। अनि यो पिच रोड उता पारी अलिक पर चाहिँ पिण्डेश्वरी चोक भेट्छ। अनि यो चाहिँ हाम्रो नेत्र दिदीको घर है। आज चाहिँ हामी बेलुकाको खाना चाहिँ नेत्र दिदीकोमा खाएर जाने, त्यही भएर चाहिँ हामी दोकान आएको। यो हाम्रो स्कुटीलाई यहीँ पार्क गरिरहेको छौँ, यहाँ माथि लगेर राख्नुपर्ने हो होइन। अनि यो बाटोबाट चाहिँ हामी सदन स्कुल पुग्छौँ है। यो चाहिँ सदन स्कुल जाने बाटो। अनि यो चाहिँ हाम्रो पसल न्यू वर्षा सप्लायर्स। यो चाहिँ हाम्रो पसल। हामी आमा छोरी चाहिँ भर्खर आएको, सौगात चाहिँ बिहान आएको। पहिला सुरुमा बिहान चाहिँ बुढा आएर दोकान खोल्यो, त्यसपछि चाहिँ खाजा खायो अरे सौगात आउँछ ठुलो छोरा। यो चाहिँ हाम्रो पसल। हाम्रो पसलमा रहेको छ यो कलरहरू, अनि त्यसपछि पङ्खा, अनि त्यसपछि ढोकाहरू, अनि थुप्रै चिज छ है। मलाई त सबै चिजको नामहरू पनि आउँदैन। यो के हो, सावर, बेसन, हन्डी, थुप्रै चिजहरू छ। अनि ऐनाहरू पनि छ। अनि त्यसपछि चुकुलहरू छ। अनि यहाँ पनि रहेको छ सावरहरू, धेरै ठुलो सानो। अब बाथरुम कसैको सानो हुन्छ सानो लगाउने, ठुलो हुन्छ ठुलो लगाउने। अनि त्यसपछि यो चिम्लीहरू, अनि यहाँ पनि छ कलरहरू होइन। अनि यहाँभित्र रहेको छ, यहाँभित्रबाट अलिक चिसो चिसो हावा आइरहेको रहेछ। रङहरू यहाँभित्र छ रङहरू। अनि यो चाहिँ हो रङ बनाउने मिसिन। यहाँ यो मिसिनलाई यसलाई चाहिँ के गर्छ, त्यसको सिसा फुटेछ अस्ति कहिले। यो चाहिँ रङ बनाउने मिसिन होइन। यसरी यहाँ कम्प्युटरमा हेरेर कलर बनाउनु पर्छ। अनि त्यसपछि यहाँ रहेको छ पाइपहरू। अनि यो ढोका खोलेपछि होइन, यसमा पनि छ हाम्रो सामानहरू टन्नै छ। यो सबै हाम्रै सामानहरू यो गल्लीभरि होइन। अनि त्यसपछि यो गल्लीभरिको सामानहरू सबै हाम्रै हो। अनि यहाँ यो कोठाभरि चाहिँ सबै कलरै कलर छ है। हामी चाहिँ एभरेस्ट कलर बेच्छौँ है, हामी चाहिँ एभरेस्ट कलर बेच्छौँ। यो सबै कलरहरू छ यहाँ। आज कस्तो गर्मी छ हौ, मारो गर्मीले सबै कलरहरू छ। अनि यो चाहिँ पाइपको फिटिङ गर्ने सामानहरू है, खै के के भन्छ है यिनीहरूलाई। यो चाहिँ जलको पाइप बेच्छ। अनि त्यसपछि यो सानो सानो टुक्रा टुक्रीहरू चाहिँ पाइप जोड्ने सामानहरू हो। ओफ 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 गर्मी भयो। अनि आज चाहिँ म खासमा दोकान चाहिँ गर्मीमा आउँदिनँ, त्यति कहिलेकाहीँ मात्रै आउँछु, त्यति आउँदिनँ पनि म दोकान। आज चाहिँ दिदीले बेलुकीको खाना खानु आऊ ल यतै भन्नुभएको थियो, त्यही भएर चाहिँ दोकान आएको। अनि त्यसपछि दोकानको अलिकति भिडियो बनाइवरी लगाइदिएको छु होइन। माथिल्लोपट्टि हाम्रो जुन दिदीको घर छ नि होइन, त्यहाँ पनि हाम्रो सामानहरू चाहिँ सबै छ। यो ढोकाहरू होइन, यो ढोकाहरू। अनि त्यसपछि यहाँ यो दिदीको घर छ नि, यो दिदीको घरको भित्र चाहिँ तिनवटा कोठामा चाहिँ सबै हाम्रै सामान छ। ढोका, हन्डीहरू, बेसनहरू छ, सबै त्यहीँ दिदीकोमै राखेको छौँ। अनि यो चाहिँ रह्यो हाम्रो पसल। अनि पसलको साउनी चाहिँ मै हो, तर यो पसलमा चाहिँ म कहिलेकाहीँ आउँछु। दोकानमा चाहिँ यो पसलमा चाहिँ धेरै जस्तो बुढा, छोरा छोरी बस्छ। गर्मी त आज त ओभर छ त हौ। मैले कोक लिएर आएको छु। आमामा, म घरबाट हिँडेको कि बाटोमा त सुरुमा फेरि पानी पर्ला जस्तै भयो होइन, पप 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 भयो। मैले दिदीको दोकानमा पसिवरी चाहिँ जिरो कोक लिएर आएको छु। अब चाहिँ एकछिन यहाँ बसेर गफसफ गरेर अनि मात्रै दिदीको घरमा जाने हो। अहिले एकछिन खाना खानु, अहिले त गर्मीले मरिन्छ, सकिँदैन। कस्तो राम्रो छ यो काठको मन्दिर छ यहाँ। यता माथितिर त पङ्खा केही पनि छैन। म त सक्दिनँ भाइ पकाउनु, फुपूले जे पकाएर दिन्छ म त्यही खान्छु, म सक्दिनँ गर्मीमा। ल है साथीहरू, यो बुढा सुब्बा धरान, हामी चाहिँ बस्छौँ धरान 11 होइन, गोदावरी चोकमा। तर हाम्रो पसल चाहिँ धरान 15 बुढा सुब्बा चोकमा छ है।
हाम्रो दोकान चाहिँ यही हो साथीहरू। अब यो सामानहरूको नाम, यो सामानको दाम मलाई चाहिँ थाहा छैन। सबै बेच्छ नि त। अब म बुढा र छोराछोरी बस्छ, मलाई त केही थाहा छैन। म त कहिलेकाहीँ कहिलेकाहीँ आउने साउनी मात्रै परेँ। हेलो हेलो साथीहरू, आज पनि हाम्रो दिदीको घरमा सानोतिनो पार्टी छ। अनि यो चाहिँ सुँगुरको थ्री पिस बनाइसकेर चाहिँ यहाँ हटकेसमा ल्याएर राखेको। अनि दिदीले पकाउनु भएको आलु जिरा सलाद, अनि चिसोमा रहेको छ बियर, जुस, आइसक्रिम। अनि यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ दिदीहरूले। म त अघि आज दोकानमा आएर बसेर लाइभमा बोल्दा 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 म बल्ल फुर्सद पाएको छु।
मान्छे नै छैन, खोर्सानी नै एउटा हालिदिइहालौँ।
यो चाहिँ लोकल कुखुराको मासु पाक्दैछ। अनि थ्री पिस चाहिँ अझै बाँकी रहेछ नि।
अझै बाँकी छ, अघि थपेको।
तर म त भित्रको त अघि त के रहेछ त, पखेटा पो भनिरहेको थिएँ क्या, होइन पो रहेछ।
अनि यो थपेको क्या अहिले।
ए, अझै थ्री पिस पाक्दैछ, यहाँ पकाउँदै हुनुहुन्छ यहाँ।
थपेको। गर्मीले यहाँ।
कमला दिदी र नेत्र दिदीले। म चाहिँ लाइभमा बस्दा बस्दा गरेर बोलिसकेर आएको।
गर्मी भएर
अब यो लोकल कुखुरा र ढिँडो पनि खाने आज।
ढेँडो खाने।
भात ढिँडो जे जे रुच्छ त्यही त्यही खाने।
भात के खाने?
खोइ म त यसो हेरेर चिसो र मासु मात्रै खान्छु जस्तै भइसकेँ। मलाई चाहिँ उठ्छ जस्तो लागेन हौ।
भात कति खाने
भात पनि गर्मीले त चिसो मात्रै सल्ल पारौँ कि भन्ने लागिरहेको छ हौ गाइजहरू। गर्मीले मऱ्यो नि त, कस्तो गर्मी छ आज।
खोइ धरानमा मात्रै हो कि उता उता पनि गर्मी छ हौ बाँचे।
हप पपी भएको छ। आमामामा, मधेसतिर झन् कुरा नगर्नु, पानी नै परेको छैन अरे मधेसतिर।
अनि लकडाउन हुन्छ होला।
गाइजहरू प्याज अलिक रातो, अलिक अलिक रातो हुन दिनु है।
अलिक खरियो छ प्याज।
अनि भरेको प्याज सेतै पल्टेला। म त जान्दिनँ गाइजहरू। अनि हामी त अब पाहुना आएको मान्छे हो भन्नु अरे क्या। हामी चाहिँ पाहुना आएको मान्छे हो होइन। म त आज अनि माथिल्लो तलामा छु। अघि दोकानमा बसेर लाइभ खोलिहालेँ। हाम्रो दिदीको तल किराना पसल देखिहाल्नु भयो होला। यहाँ प्लान्टहरू रहेको छ, यहाँ फुल रहेको छ है, कति मजाको है, बेबी पिङ्क। यो चाहिँ खै कस्तो छ हौ, पर्पल। अनि यहाँ रहेको छ यो पनि पर्पल, राम्रो राम्रो कलर रहेछ। दिदीले त जोगाउनुहुन्छ नि त मजाले। अनि यो प्लान्ट मैले पनि पोहोर चाहिँ यो प्लान्ट लगेर रोपेको छु। मेरोमा चाहिँ अलिक सानो छ। अनि यो लगेर रोपेको थिएँ, कस्तो राम्रो हुँदै थियो। सानो गमलामा थियो, मेरो छोराले ठुलो गमलामा सार्ने भएको, खै सबै मेरो त मरेर पो गयो। खै यो दिन्छु भन्दै थियो दिदीले, दिनुभएको छैन हौ। अहिले माग्नु पऱ्यो यो प्लान्ट। अनि यो चाहिँ छ, मेरोमा पनि छ। यो रातो कति राम्रो छ है। दिदीको भन्नुहुन्छ नि, यो घरको यो भर्याङको तलदेखि माथि तल सबै फुलै फुल छ, तल भुइँभरि पनि फुलै फुल छ। अब कुनै दिनमा फेरि दिउँसो आएर म तपाईँहरूलाई भिडियो बनाइदिन्छु। सबै यो भुइँभरि फुलै फुल नै हो। यता पारी जुन यो बारी छ नि बारी, यो बारीमा पनि फुल र फलफुल मात्रै टन्नै छ है। यो दिदीको चाहिँ बारीभरि छ। ल अब हामी चाहिँ सबैजना बसेर खानपिन सुरु गर्छौँ। तलबाट दाइले दोकान लाएर आउनुहुन्छ। अनि मेरो बुढो आइपुगेको छैन, विशेष गरेर चाहिँ मेरो बुढोलाई पर्खिराख्नु भएको छ यहाँ दाइले। अनि हामी बसेर खानपिन गर्छौँ आज। अनि दिदी घरमा खाना खायो भने घर जाने।
के त गर्मीमा
चेस। खोइ दिदी अलिकति हात छोड्नु छोड्नु, म अलिक यतै जानु पर्यो।
गर्मीमा मुटु फुटेर म खै।
ल यहाँ दुईजनाको चेस। यहाँ छोराहरू
ह्याप्पी सँगै सङ्क्रान्ति।
ह्याप्पी सँगै
होइन, असार मसान्ता पो होला।
ए असार मसान्त।
असार मसान्ता होइन। अब 2-3 दिन छ है साउन लाग्नु बाँकी। अनि यो चाहिँ किन यस्तो गरेको भन्दाखेरि साउन लागेर मासु खाँदैन, त्यही भएर असारमै खाइराखेको अरे।
जानु हो फेरि।
त्यसपछि फेरि साउन सकेर पनि पार्टी हुन्छ।
खाने खानु हुँदैन, म प्रेसर लो हुने मान्छे त खाइदिँदैछु।
अनि यहाँ चारजना,
खाँदैन नि त, छोडिदिनु।
अब अर्को चाहिँ केटेको होला।
अनि त्यसपछि यहाँ वर्षा, कमला दिदी, नेत्र दिदी। यो चाहिँ हाम्रो है, यहाँ चाहिँ हाम्रो है गाइड्सहरू हो।
बाक्लो दिने यहाँ हाम्रो चटनी चाहिँ
यो चाहिँ हाम्रो, यहाँ छ हाम्रो थ्री पिस चटनी पनि यहाँ छ। दिनु नि त दाजुलाई, अब को नि त नि, यस्तो गर्मी छ र बियर खानु भनेको।
ए बहिनी लिनु त।
आया ल यहाँ हाम्रो चेस गरेको आन्टी र मेरो यहीँ भिडियो काट्नु हुँदैन धेरै। खै तपाईँको गिलास?
ऊ यता छ, उता छ।
तपाईँको त यो समात्नु नि त, मेरो त यहीँ रहेछ त नि, होइन र?
अलिक भर्नु न फेरि, अलिक भर्नु।
यहीँ छ त।
जुन भए नि एउटै हो, हामी मिलिजुली खान्छौँ। आज अन्तिम हो, 2-4 दिन बाँकी छ हौ अझै।
ल चेस।
लु चेस हामी दुईजनाको नेत्र दिदीको घरमा।
त्यो नेताजीको घर कति सालमा भयो त?
कति सालमा ला हो र?
धेरै पो भयो त। हामी त कति रोमान्टिक गर्ने मान्छे पो हो त दुईजना चाहिँ क्या। हामी त यहाँ चेस गरेर मासु खुवा खुवाइ गरेर
लु खानु न त, अनि त्यसपछि फेरि बोलौँ। बियर चाहिँ नि दाजु तलैबाट ल्याउनु पर्ने रहेछ, चिसो रहेछ।
फेरि
यहाँ माथि राखेको त चिसो त्यति भएन छ दिदी, यसले तातो लिएर आएर यहाँको फ्रिजमा राखेछ कि।
तलैको चिसो ल्याएको हुँदैछ नि।
अँ
त्यही त तलैको चाहिँ ल्याएको हुँदैछ।
तल नै चिसो थियो बरु, तलकै फ्रिजमा चिसो थियो यहाँको हेरिकन त। अब यता थ्री पिस खाएको भिडियो पनि बनाइदेऊ यता।
ला दिदीले फोन गर्नुभयो।
फोन गरेको थिएँ अनि फोनै उठाएन त यार।
आज खाम हामी यहाँको मासुको टेस्ट कस्तो रहेछ। अलिकति सानो सानो लाउनु है तपाईँको
चेस हामी त्यस्तै।
अँ।
पाहुनाको।
ए।
बिचरा दिदी पुग्नु भएछ।
कस्तो हुँदैछ त खानपिन?
एकदम मिठो छ,
कस्तो हुँदैछ गाइज खानपिन? ओ दाजुभाइ के हो, मुखमा मुख खाली छैन, मुख खाली छैन सौगात चान्डुपको।
बोल नै।
कस्तो हुँदैछ खानपिन? मासु कस्तो भयो भनिदेऊ फुपूलाई। सन्दुप
मिठो मात्रै कि धेरै मिठो।
यो त बोल्दा नि बोल्दैन होइन। कस्तो भयो मासु भन्दा नि लाटाले जस्तो मुखमा हालेको हालेको गर।
सान्दुक नबोल्दा नबोल्दै तिमी नबोल्ने बानी हुन्छ नि, अलिक बोल न।
अलिक होइन, मान्छेसँग त हाँस्नुपर्छ, बोल्नुपर्छ अलिकति।
होइन नि, कोही त फेरि फ्यामिलीसँग बोल्दैन कि साथीभाइसँग बोल्छ नि।
खोइ को अन्त त्यसको को साथीसँग बोल्यो भने बोलो, कहिले कहिले गेममा खेल्दा यता हान्नु उता हान्नु त भनेको हुन्छ, हामीसँग त बोल्दैन, यो त आफ्नै पाराको पो छ। धेरै बोल्दै बोल्दैन क्या, एकदम कम बोल्छ। त्यो भाँडै लिएर आउनु नि त हौ। आमामामामा ऊ पर गएर काँक्रा यहाँ छ नि, प्लेटमा पनि छ त। हामी सबैजना बसेर खाँदैछौँ।
कहाँ यता ल्याउनु यहाँनिर।
अझै हाम्रो खाना ढेँडो पकाएर खानुपर्ने रे, कुन पेटमा हाल्नुपर्ने हो ढेँडो हामीलाई थाहा छैन। अब खाइसक्यौँ यहाँ मासु, आलु, चटनी, चिसो। गर्मी चाहिँ मर्नु छ है आज नि। म त यो गर्मी सम्झेरै
गर्मीले त पागल।
यो बियर पनि पो चिसो लाग्नु त, आइस हाल्दै आउने, आइस छ भने
ए साँच्ची हो त है।
है।
चिसो भएन आज चाहिँ?
एकदम अँ केही चिसो लागेको छैन हौ आज त दिदी, के भयो के भयो?
छैन, चिसै छैन, चिसै भएन। गर्मीले हो कि के हो कुनै चिसै भएन।
अँ हौ। ल है, अब हामीले खाना खानु सुरु गरेको।
ठिकै छ, लिम्बूलाई राम्रो धेरै पढ्दा पनि राम्रो हुँदैन नि।
अहिले बेलुकाको खाना चाहिँ ढेँडो पकाउने भनेको ढेँडो क्यान्सल भयो ल।
काम साम राम्रै होला, कलेजहरू राम्रै छ होला है।
सबैजना अगायौँ लोकल कुखुराको सुप अनि खाना
अस्ति हेरेँ कलेजको त्यो ग्रेजुएसन के गरेको
सबैजना। ओइ तिमीहरू अझै खाने? सुँगुरको मासु छ अरे त, खाने भयो?
मम्मीले लगाएको थियो नि त, अनि हेरेँ खुसी लाग्यो, राम्रो लाग्यो।
लु
हिसाब लिम्बू भनेर गोराले बोलिरहेको कि है,
मासु भात, लोकल सुप, मासु भात।
राम्रो लाग्यो क्या। अनि खानासाना चियासिया खायो, खाजाहरू खायो कि खाएको छैन?
अब खानु सुरु।
सुँगुरको मासु खाने दुईजना?
अँ खै खाँदैन अरे दिदी, मुन्टो हल्लायो नखाने भन्यो है। अब हामी खाना खानु सुरु गर्नुपर्छ।
ए हामी सबै खाना खान लागिरहेको छौँ। ए यहाँ है आन्टीको यहाँ के अरे फुपूको चाहिँ यहाँ है, यहाँ माइजूको चाहिँ यहाँ चल्दैछ।
हामी सबै अब खाना सुरु। माइजू हो म त, माइजू आएको है। अँ यहाँ भान्सालाई अलिकति नजिकबाट ल्याउँदा यहाँ नि हाम्रो भान्सा। अन्त अब हामी खाना सुरु है ल।
यहाँ लु नमिसो तपाईँले ल मम्मी छोरालाई एकछिन अब उस गर्नु।
अँ यति त गर्नै पर्यो, यति गरेर त भएन। बोल्नु त अब बोल्नु त बोलिरहनै भएको छ होला नि। अब यसो सर्टकटमा बोलेर अन्त्य गरिदिनु न अहिले।
अँ
अनि अकबरे खोर्सानी के त अरे ऊ माथि।
अकबरे खोर्सानी के त अरे? ए
अब तपाईँ चाहिँ के हालेको यो भात यति एक चम्ची?
अँ यति नै हो, यति नै खाँदैन।
बाफ्रे। अनि यो मेरो खाना नखानु पर्यो भनेको, अलिअलि खानु पर्यो।
तपाईँलाई नि मैले थोरै लगाइदिएको छु।
अनि म चाहिँ चिसो खाने कि पहिला खाना खानु?
सब डाइटिङमा छन् यहाँ ल।
मलाई त आज त दिदी गर्मी भएर चिसोकै मात्रै लोभ लागिरहेको छ हौ।
सब डाइटिङमा यहाँ
खाइदिनु खाइदिनु, गर्मी चिसो छ।
यो खोल्नु न हौ।
एक मुख, यहाँ एक भात, एक मुख,
यो तातो भइसक्यो होला नि।
ठिकै छ।
यहाँ माइजूको भात,
अँ अनि
हो
यहाँ मेरो मासु खाइदिएको।
अघारा कस्तो भएको छ अनि कुन चाहिँ पेटमा खाना हाल्ने त? ल सबले सुपर च्याट हान्नु सिक्ने, मेरो यहाँ कहिले $100 हुन्छ।
सुपर च्याट चाहिँ कसरी हाल्नु पर्यो? हालिदिउँ भित्र लगेर
खै यहाँ
मलाई पनि जान्दिनँ क्या।
खोलेर हालिदिउँ लगेर। यो म त
खानु न हौ तपाईँ, कस्तो मिठो चिसो भएको छ।
म सक्दिनँ, मलाई अहिले यो सन्चो हुँदैन।
म चाहिँ आफूले आफूलाई देखाएर खान्छु यहाँ।
सन्चो हुँदैन अहिले मलाई,
कस्तो चिसो, यो गर्मीमा चिसो बियर खाँदा के आनन्द भएको होला नि।
दामी भएको छ।
ल ल ल।
म गरिदिन्छु त्यसलाई।
खानु पाएको मलाई।
ए बुढा त्यस्तो कुरा नगर न, यो जुनीमा त्यो सबले सुपर च्याटमा भोलि लाइभ, म लाइभ बस्छु अनि भान्जाले मलाई सुपर च्याट हानिदिन्छ।
सुपर माइजूको केमा हानिदिन्छ साह्रै लु भन।
म पनि हालिदिन्छु हौ थाइल्यान्ड गएर।
अँ ए थाइल्यान्ड गएर हानिदिन्छ अरे मामाले, कुरा सुन न। नेपालबाट चाहिँ हुँदैन रहेछ नि त फेरि त्यो सुपर च्याट चाहिँ विदेशबाट हान्नु मात्रै मिल्दो रहेछ क्या।
अब मम्मीलाई
त्यो सुपर च्याट भनेको चाहिँ के हो?
लाइभमा बस्नुपर्छ अनि अरूले दिने हो के।
खोइ हाम्रो दिपेशले विदेशमा हालिदिन्छ, विदेशमा फेरि।
गिफ्ट जस्तै
अनि दिपेश अनि थाइल्यान्ड गएर गऱ्यो भने अनि भएन त।
खै को नि त नि
आइडी हुनु पऱ्यो नि त थाइल्यान्डकै।
फेरि थाइल्यान्डको आइडी हुनु पर्दैन, नेपालको आइडी हुनु।
मेरो आइडी छैन।
थाइल्यान्डको आइडी छ?
ल
थाइल्यान्डको नम्बरबाट खोलेको
अकबरे खोर्सानी ल्याउनु त दिदी, दिदी उता अकबरे टोक्न चाहन्छु, यहाँ राखिदिनु ल।
खाने
यति चाहिँ म साथीहरूलाई खाएर देखाउँछु नि त एक दिवस। यो अकबरे अनि यहाँ टक्क यो सुपमा होइन यसो गरेर
होइन, त्यहीँको आइडी हुनुपर्छ अरे भनेको सुनेको थिएँ कि, त्यही भएर चाहिँ।
यसलाई उयसको मासु त मन पर्दैन, लोकल कुखुरा त।
यहाँ लाउँदैछु। कसलाई
यसलाई सेकुवा चाहिँ मनपर्छ, तर सेकुवाको हाम्रो अघि भइसक्यो क्या, डिले भयो।
यो चाहिँ खाना मेरो। अकबरे
केटाकेटीहरू प्रायः जस्तो लोकल कुखुरा खान मन पराउँदैन हौ, हड्डी हुन्छ भन्छ कि।
उनीहरू यस्तो गर्छ त, हड्डी हड्डी भयो भन्छ।
अँ खान मन पराउँदैन।
यिनीहरूलाई त नि दिदी ब्रोइलर कुखुरा र सुँगुरको मासु मात्रै ठिक हो।
अँ हाम्रो नानी त्यसै छ नि त।
यो खाऊ।
यो जुनीमा घट्ने भनेको यस्तै हो, हामी
गर्नु त
हामी त सिलिङ्ग यत्रो यत्रो मान्छे हुन्छ, अरू के हामीलाई के कम
सकिँदैन। अँ
हिँड्न नसक्ने त छिनौँ नि हौ।
अरूलाई हेरेर चित्त बुझाउनु पर्ने हो दिदी हामीले।
त्यसमा आउँछ लोक।
फिटनेसमा अनि यत्रो यत्रो चाप गराउँछ अरे त।
हिँड्नै नसक्ने अरे होइन
बस्छ।
ल ल
तल चाहिँ।
बिचरा।
ल ल ल बाबा,
ल बाई
ल ल ल
बाई बाई छोरा, बाई बाई छोरो।
बाई भान्जा। ल ल ल म एकदम इन्तजारमा, माइजू एकदम इन्तजारमा बस्छ है।
तिमीलाई 5 रुपियाँ त होला।
ल ल ल।
जति हाने मान्छ नि त्यो भनेको एउटा यसो हाम्रो अब लाइफको इज्जत हो नि, इज्जतको सवाल हो नि।
म थाइल्यान्ड गर्दा म हालिदिन्छु।
हुँदैन अरे हौ, यहाँदेखि चाहिँ, यहाँदेखि भएको भए हामी पनि हालिदिइरहेको थियौँ।
होइन, भान्जाले पैसा लगाइदिने अरे यताबाट क्या दाले चाहिँ।
विदेशदेखि मात्र हुन्छ।
अनेक अनेक भन्छ नि। ल ल अब हामी पनि बेलुकाको खाना खाँदैछौँ।
भान्जा खै दिँदैछु माथि।
खाना खायो अरे एकछिन न बुढा, अब खाना खायो अरे अब हामी घर जान्छौँ होइन।
ए भान्जा, अनि त्यो केस काट्ने त भान्जाले के पठाइदिन्छ भनेर बसेको त्यही त होला नि।
आजको मेरो भिडियो यति नै। सबैलाई खाना खाँदै, सबैजना खाना खाँदै बाई बाई भनिदिनुहोस्।
बाई बाई
भेना
तिमीलाई फोन
बस्छ, बाई
दाजु,
गर्छु भनेको गर्छ। अनि
बाई भनिदिनु भेना।
दाजु
तिमीको केटी कतिवटा छ भनेको छ, तिन चारवटा छ।
खाना खाँदा बाई बाई भनिदिनुहोस्। दिदी बाई बाई भनिदिनुहोस्।
मैले मन चोरेँ नि त,
बाई बाई। आजलाई भिडियो यति नै। आजको हाम्रो खानपिन चाहिँ नेत्र दिदीको घरमा थियो।
के माग्ने हाकिम बेचेर फोटो लगाएको
नेत्र दिदी र प्रकाश दाई, फेरि दाईको नाम लिएन भने दाई रिसाउनुहुन्छ होला क्या।
सब डाइटिङ,
गाडी
आज हाम्रो खानपिन चाहिँ नेत्र दिदी र दाईको घरमा धरान 15मा थियो।
म चाहिँ त्यही सिकाएको।
सब डाइटिङ अरे
आज चाहिँ हामी बेलुकाको खाना
मेरो गाडी
एक एक चम्ची
खाँदैछौँ। अब खाना खाइसकेर चाहिँ यति नै खाना छ।
पहिला
सुँगुरेको खाल
अब यति
हो नि त।
खाएपछि अनि।
यो सुप खाइवरी हामी घर जान्छौँ।
म आफ्नो छोरीलाई त ड्राइभिङ सिकेन, मैले गाडी ठोकिदिएको अनि भरे नआएर कहाँ पछाइदियो भने त अनि सिकाउने पनि आ हो ढुक्क हुन्छ नि।
बाई बाई। आजलाई मेरो भिडियो यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। Good night.
अनि।